यस्तो छ है बाटो चाहिँ। इलाका प्रहरी कार्यालयको गाडी चाहिँ मुस्किलले चढ्न पर्छ यस्तोमा। 8 वर्ष बितिसक्यो स्थानीय सरकार बनेको, तर प्रहरी चौकी जाने बाटोको हालत चाहिँ यस्तो छ है। हेर्नुहोस्,
यो 1 लाखको योजना हो, यति नै गरेर छोडिदियो।
योचोटि पनि 3 लाख परेको छ अरे।
1 लाख रुपियाँ त यति गरेको सोलिङ अरे, कुन समितिले गर्यो थाहा भएन।
हेर्नुहोस् दर्शक महानुभावहरू, छथर गाउँपालिकाको विकास तपाईँहरूले छर्लङ्ग देख्न सक्नुहुन्छ, ऐनामा हेरे जस्तो प्रष्ट देख्नु भएन।
यो मेरो पार्टी
पुलिसको गाडी चढ्न सको त यहाँनिर। 10 वर्ष भयो स्थानीय सरकार बनेको, 50 मिटर बाटो बनाउन नसक्ने गाउँपालिका अध्यक्षले के फुस्रो भाषण गरेर हिँड्ने? हेर्नुहोस् यहाँ यस्तो चाहिँ।
इमर्जेन्सी कोही एक्सिडेन्ट भएर मान्छेहरू आउनु पर्यो।
ल हेर्नुहोस् है बाटोको हालत। हामीले यो विषयमा पटक पटक खबरदारी गरिरहेछौँ। यो चौकीको बाटो जाने बाटो जुन छ यो सडक, यो सवारी साधन सञ्चालन हुने यस्तो छ अवस्था है। ल हेर्नुहोस्, हेर्नु ल, देख्नु भएन यस्तोमा कसरी सवारी साधन चढ्छ। ल हेर्नुहोस् अवस्था यस्तो छ। 2 कार्यकाल एउटै व्यक्ति निर्वाचित भए तापनि प्रहरी चौकी जाने बाटोको अवस्था चाहिँ यस्तो नाजुक छ र प्रहरीले सवारी साधन प्रहरी चौकीसम्म ल्याउनको लागि यसरी मुस्किलले ल्याउनु पर्ने स्थिति छ। हेर्नुहोस्, देख्नु भएन बाटोको हालत। अब यो सम्बन्धित निकायलाई हामीले ध्यान आकर्षण गराएका छौँ। प्रहरी चौकी जाने बाटो यो वर्ष पनि 3 लाख परेको भन्ने कुरा जानकारी प्राप्त भएअनुसार यो वर्ष पनि बाटो बन्छ बन्दैन भन्ने कुरा चाहिँ नागरिकहरूको खुल्दुलीको विषय रहेको छ। हेर्नुहोस्, यस्तो बाटोमा चाहिँ प्रहरीले सवारी साधन यस्तो दुःखले उकाल्नुपर्छ। तपाईँहरू सम्झिनुहोस्, 2 कार्यकाल भयो स्थानीय सरकार एउटै व्यक्तिले जिते तापनि प्रहरी चौकी शुक्रबारे जाने बाटो हालसम्म बन्न नसकेको अवस्था रहेको छ।